उधर डाल दो, वो फौड़ा से उधर, फौड़ा भन्दा उता त्यहाँ छ सबभन्दा हो, त्यही छ।
यहाँ यार यहाँ त निकाल्नु पर्ने हो यार।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ नरेन्द्र सार्की, म चाहिँ भिन्नपा वडा नम्बर 11 को निवासी होइन। आज चाहिँ हाम्रो यस वडा नम्बर 11मा चाहिँ हाम्रो वडा अध्यक्षज्यूको पहल कदमीमा चाहिँ हाम्रो क्रिकेट नेट बन्न गइरहेको छ। त्यसै गरी यसमा चाहिँ अब विभिन्न हाम्रो चाहिँ खेलकुदका जस्तै भलिबल कोर्ट होइन, त्यसै गरी ब्याडमिन्टन कोर्ट लगायतका धेरै यथावत कुराहरू यसमा चाहिँ बन्नेछन्। अहिले चाहिँ हामीले खासमा चाहिँ क्रिकेट नेट लगाउनको लागि चाहिँ यो फर्स्ट काम भइरहेको छ। अब यो कामको लागि चाहिँ गाउँमा चाहिँ युवाहरूलाई चाहिँ एकजुट गरेर चाहिँ श्रमदान गराइदिनु भएकोमा चाहिँ हाम्रो वडा अध्यक्ष दाइलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हामीले सँगसँगै यो युवाहरूलाई चाहिँ कलेक्ट गराउनु सँगसँगै युवाहरूको लागि चाहिँ होइन, युवा नेताले चाहिँ युवाहरूको लागि चाहिँ के गाउँमा चाहिँ खेलकुदको लागि खोल्नुपर्छ भनेर चाहिँ यति राम्रो काम गरिदिनु भएकोमा म लगायत यहाँ वडा नम्बर 11 का सबै युवा दाइभाइहरूबाट होइन, युवा दाइभाइहरूको तर्फबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म वीरेन्द्र कुमार थापा, पेसाले शिक्षक, भिनपा 11 को बासिन्दा। नजिकै आइरहेको विजयादशमी र तिहार तथा छठहरूको सबै नेपालीहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना छ। यस अवसरमा भिनपा 11 ले आयोजना गरेको युवाहरूलाई समेट्ने गरी क्रिकेटमा योगदानको लागि पिचको तयारीका लागि हामी लागिरहेका छौँ। भिनपा 11 को वडाध्यक्षको पहलमा यो पिच निर्माण गरेको हजुरहरूले हेर्दै हुनुहुन्छ र सँगसँगै सबै युवा साथीहरू लागेको छन्। त्यसका लागि हामी सबै आभारी छौँ र धन्यवाद।
सम्पूर्ण नमस्कार। हामी चाहिँ भिनपा 11 को अहिले महाकाल टोल स्थित यो हाम्रो भर्खर खेल मैदान जुन छ, हामीले चाहिँ खेल मैदानका रूपमा चाहिँ विकास गर्ने सोचेका थियौँ। यो चाहिँ खासमा उद्यान हो। यसमा उद्यानमा हामी चाहिँ विभिन्न समय समयमा व्यवस्थापनका कुराहरू गरिरहन्छौँ। यहाँ चाहिँ भलिबलको, क्रिकेटको अहिले चाहिँ कुराहरू छ। अहिले क्रिकेट खेल्नका लागि पिच हामी चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ, सिमेन्टेड पिच बनाएका छौँ भने भलिबलको पनि व्यवस्थापन, भलिबल खेल्ने एउटा कोर्टको पनि व्यवस्थापन गर्नेछौँ यसपछि। साथै यो काममा हामीलाई चाहिँ सहयोग गर्ने सम्पूर्ण हाम्रो चाहिँ वडावासी जो खेलाडी साथीभाइहरू छन् लगायत हाम्रा चाहिँ अग्रजहरू छन्, उहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो खेल उद्यानको नाम चाहिँ श्री स्वर्गीय टेकबहादुर ओली स्मृति उद्यान रहेको छ। किनकि यो चाहिँ खासमा सिँचाइको र सरकारी जमिन भएको कारणले र यो जग्गा चाहिँ उहाँहरूले नै अहिलेसम्म प्रयोग गर्नुभएको र अहिले चाहिँ उहाँको स्वर्गवास पश्चात यो जमिन चाहिँ खाली रहेकाले हामीले चाहिँ यसलाई चाहिँ अधिग्रहण गऱ्यौँ र यसलाई चाहिँ उद्यानका रूपमा विकास गरेका छौँ। त्यसैले यो नाम, यो चाहिँ हामीले उहाँकै नाउँमा स्वर्गीय टेकबहादुर ओली स्मृति उद्यान भनेर चाहिँ यसको ग्राउन्डको नाम राखेका छौँ।